प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार उत्तरी छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले भ्रमणको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। 2 वर्ष अगाडि भारतले नाकाबन्दी गर्दा तत्कालीन समयमा पनि प्रधानमन्त्रीमा रहनुभएका ओलीले चीनसँग पार वहन लगायतका महत्त्वपूर्ण सम्झौता गर्दै भारतलाई गलाउनु भएको थियो। तर ओली प्रधानमन्त्रीबाट हटे लगत्तै ती सम्झौताहरू कार्यान्वयनमा खासै चासो देखाइएन। ओली फेरि शक्तिशाली प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदै हुनुहुन्छ। ओलीको यस भ्रमण तिनै सम्झौता कार्यान्वयनमा केन्द्रित हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
यो भिजिट ऐतिहासिक भिजिटको रूपमा हुन्छ। यो राजकीय भ्रमण हो र यस भिजिटको तयारी गहन तरिकाले एकदम हामीले गहन प्रिपेरेसनको साथ गरिरहेका छौँ। पूर्ण सफल हुन्छ र नेपाल र गणतन्त्र चीनको बीचमा, जनवादी गणतन्त्र चीनको बीचमा एउटा सम्बन्ध सुदृढ गर्ने क्रममा एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ।
त्यतिबेला प्रधानमन्त्री ओलीले भारतको परनिर्भरता कम गर्ने विकल्पको रूपमा चीनसँग गरेको सम्झौताले उहाँको राष्ट्रवादी छविलाई उचो बनाएको थियो र जनताले पनि ओलीको आश गर्दै निर्वाचनमा वाम गठबन्धनलाई बहुमत दिलाए। अब ओली 2/3 बहुमतको सरकारको शक्तिशाली प्रधानमन्त्री बन्नु भएको छ। जनताको अपेक्षा पूरा गर्न पनि ती सम्झौतालाई कार्यान्वयन गराउनु ओली सामु चुनौतीका पहाडहरू रहेका छन्।
अगाडि केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि चीनसँग समुद्री पारवहन सन्धि भएका थिए र त्यस सँगसँगै अन्य थुप्रै योजनाहरूको बारेमा पनि कुराकानी भएका थिए र ती योजनाहरूलाई कार्यान्वयनमा लग्ने पाटोहरूको बारेमा छलफल होला। र
परराष्ट्रविद डाक्टर लोकराज बराल पनि पार वहन, पर्यटन, व्यापार घाटा, सीमा लगायतका विषयमा प्रधानमन्त्रीको भ्रमण केन्द्रित हुनुपर्नेमा जोड दिनुहुन्छ।
हाम्रो चाहिँ अब यो खेल्ने, एउटा मित्र राष्ट्रको विरुद्धमा अर्कोलाई प्रयोग गर्ने, कहिलेकाहीँ यसो गर्ने जुन हाम्रो अहिलेसम्मको क्लासिकल भन्छौँ, परम्परावादी जुन कूटनीति रणनीतिहरू चालेका छौँ, त्यसले अब काम लाग्दैन। त्यसमा हामी खुला हुनुपर्छ र विश्वस्त हुनुपर्छ। के भने आत्मविश्वासका साथ हामीलाई चाहिँ यो कुरा चाहिँ हाम्रो हितमा हुँदैन, त्यसले मलाई अलिक गाह्रो हुन्छ भन्न सक्नु पर्यो। अब चिनसँग डिल गर्दाखेरि उसको अहिले रोड इनिसिएटिभको कुराहरू छ होइन, ती कुराहरूमा हामीलाई हाम्रो हित के छ त्यसमा हामीलाई यो कारणले अलिकति त्यस्तो कुराहरूमा चाहिँ अलिकति बढी चनाखो हुनुपर्ने हुन्छ। र
प्रधानमन्त्रीको चीन भ्रमणभन्दा अगाडि आइतबार बसेको मन्त्री परिषद बैठकले पनि चीनसँगको कार्यक्रम र परियोजना कार्यान्वयनका लागि छुट्टै संयन्त्र बनाउने निर्णय गरेको छ। उच्च स्तरीय भ्रमणका क्रममा हुने सम्झौताहरू कागजमा मात्र सीमित हुने परम्पराको अन्त्य गर्दै प्रधानमन्त्रीको भ्रमणका क्रममा चीनसँग विगतमा भएको पार वहन, पूर्वाधार विकास लगायत राष्ट्रिय चासोसँग जोडिएका सम्झौतालाई कार्यान्वयन पक्षमा लैजान पहल गर्नुपर्छ। सरोज थापा, काठमाडौँ।